राजापुर नगरपालिकामा प्लान इन्टरनेसनलको आर्थिक सहयोग, राधाकृष्ण थारू जनसेवा केन्द्रको समन्वय र राजापुर नगरपालिकाको आयोजनामा सशक्त बालिका परियोजना सञ्चालनमा छ। सोही परियोजना अन्तर्गत युवा, नागरिक समाज तथा सञ्चारकर्मीहरूसँग योजना तर्जुमा प्रक्रियामा युवाहरूको सवाल तथा सहभागिता विषयक छलफल गरिएको छ।
धन्यवाद सर। यो खास गरेर चाहिँ आज युवाहरू, नागरिक समाज र मिडियाकर्मीहरूसँग चाहिँ युवाहरूको सवालमा चाहिँ आगामी योजना तर्जुमा प्रक्रियामा चाहिँ कसरी समाहित गर्न सकिन्छ भन्ने विषयमा नै चाहिँ छलफल थियो। यसको मुख्य मकसद नै चाहिँ युवाहरूले चाहिँ महसुस गरेका, भोगेका, समुदायमा देखेका चाहिँ मुद्दाहरूलाई चाहिँ योजना तर्जुमा प्रक्रियामा चाहिँ सहजै समाहित गरेर ती मुद्दाहरू सम्बोधन गर्न लाउने हिसाबले चाहिँ अब मिडियाकर्मीको चाहिँ रोल अनि त्यसमा चाहिँ नागरिक समाजको रोल र युवाहरूको चाहिँ भूमिका विषयमा चौतर्फी चाहिँ तिनैजनाको चाहिँ अब के भन्छन् चाहिँ मिलेमट्टोमा एउटा साझा एजेन्डा तय गरेर योजना तर्जुमामा लाने र त्यसको सम्बोधन गर्न लाउने विषयमा नै छलफल भएको थियो।
राजापुर नगरपालिका वडा नम्बर 8 का अध्यक्ष राजकिरण थारूको प्रमुख आतिथ्यतामा भएको छलफलमा किशोरी क्लब, बाल क्लब, युवा क्लब, नागरिक समाज तथा मिडियाकर्मीहरूको सहभागिता रहेको थियो। छलफलमा बोल्दै प्रमुख अतिथि एवं वडा नम्बर 8 का अध्यक्ष थारूले युवाहरू उदाउँदो सूर्य भएको बताउनुभयो।
युवाहरू भनेको उदाउँदो सूर्य हुन् भनेर एउटा विद्वानले भन्नुभएको थियो। युवाहरू भनेको उदाउँदो सूर्य हुन् र हामी भनेको, हामी जस्तो उमेर भइसकेको मान्छे, हामी भनेको अस्ताउँदो सूर्य हुन्। त्यसकारण यो राष्ट्र, यो समाज तपाईहरूको हातमा छ। भोलिको दिनमा वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर, प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति बन्ने तपाईहरूको पालो आउँदैछ। त्यसकारण हामी युवा अवस्थाबाटै यो सम्पूर्ण कुराहरू सिकिराख्नुपर्छ। कसरी, कहाँ, के कसरी हुन्छ, कुन प्रक्रिया जाँदाखेरि पहुँचमा पुग्न सकिन्छ भन्ने कुराहरू तपाईहरूले ख्याल गर्नुपर्ने हुन्छ, बुझिराख्नुपर्ने हुन्छ। तपाईहरूले यो उमेरबाटै चासो राख्नुभयो भनेपछि तब बल्ल हाम्रो समाज र राष्ट्रको विकास हुन्छ। अहिले थुप्रै युवाहरू के देखिन्छ भने यो मामलामा चासो राख्न छोडेर त्यही गाँजा भाङ अनि जाँड दारूमा चाहिँ बिकेको, त्यसैमा लट्ठ परेको देखिन्छ। त्यस।
राष्ट्रिय युवा नीति 2072 का अनुसार 16 देखि 40 वर्ष उमेर समूहका व्यक्ति युवा हुन्। सिकाइ तथा अनुभव प्राप्तिको दृष्टिकोणले 10 देखि 19 वर्ष उमेर समूह विशिष्ट अवस्था हो। उक्त उमेरमा सिकेको कुरालाई कार्यान्वयन गर्ने तथा देशको विकास तथा रूपान्तरणमा योगदान गर्ने दृष्टिकोणले 40 वर्षसम्मको युवा उमेर उत्तिकै महत्त्वपूर्ण हुन्छ। कार्यक्रममा उपस्थित विभिन्न क्लबका सदस्यहरूले कार्यक्रम एकदमै फलदायी रहेको बताएका थिए।
नाम आरती थारू, घर राजापुर नगरपालिका वार्ड नम्बर 3। आज हाम्रो युवा नागरिक समाज तथा मिडियाकर्मीसँग छलफल बैठक भयो अनि हामीहरू धेरै कुरा सिक्यौँ। युवाहरूको लागि योजना माग्ने, स्थानीय सरकारबाट स्थानीय सरकारलाई कसरी पेश गर्ने भनेर सिक्यौँ। यसबाट हामीहरूलाई धेरै फाइदा हुन्छ।
मेरो नाम रितेश चौधरी हो। राजापुर वार्ड नम्बर 3 तिघ्रा मेरो गाउँ। र आज हामी प्लान नेपाल आरकेजेएसबाट हामी कार्यक्रम तालिममा सहभागी भयौँ र हामी कार्यक्रममा के के सिक्यौँ भन्नाले योजनाहरू कसरी बनाउने र सरसफाइको बारेमा प्लस अरू।